तपाईँले सके होइन?
विषय कहाँ सक्छ? अरूले 1 घन्टा सधैँ सधैँ त्यो सप्ताह जस्तो चाहिँ के भन्छ साङ्गेदेखि पूर्वाङ्गसम्म चाहिँ सधैँ एकजनाले 1 घन्टा भाषण दिएर हिँड्नुहुन्छ। मेरो सक्ने सुझावै नसुनिकन यहाँ परेकै हेर्दै चाहिँ के यो भन्यो त्यो सुन्छ, त्यो भन्यो त्यो सुन्छ, मुरमुरिया छ सबै हो। मैले कुनै दोहोऱ्याएको छैन, सुझाव दिइरहेको छ समितिलाई। उसले उसलाई हेरेर एक थोक भन्ने, उसले उसलाई हेरेर अर्को थोक भन्ने, अन्तिममा दुवै लजाएर भुइँ हेरेर हिँड्नुपर्ने अवस्था त सत्य हो, कटु सत्य हो। किन ढाँट्ने, किन नक्कली कुरा गर्ने, जनताका बिचमा किन भ्रम छर्ने, इलुजनमा आफू पनि बाँच्ने, इलुजनमा सोसाइटीलाई पनि बचाउने। ठेक्का कहिले लाग्यो, कति लाग्यो त हामी कसैलाई पनि थाहा छैन। अब संसद त बोलाइएको छ, अब अध्यादेशहरू पनि बारेमा नै कुरा उठिसक्यो। त्यसो हुँदाखेरि अब अहिलेसम्म ठे'क्का पट्टा लाग्दैन भने ठेक्का कहिले लाग्छ? चैतमा सम्झौता हुने गरी लाग्छन् वा वैशाख पुग्छ, अनि असारमा काम, जेठमा काम सिद्धिन्छ, असारमा फरफार के अरे त्यो बिल भुक्तानी हुन्छ, त्यसपछि समस्या पैदा हुन्छ। राज्यको लगानी पनि त्यसरी गइरहेको छ। अवश्य नै कमी कमजोरी भएका छन् र त्यसलाई सच्याउनका निम्ति हामीले पनि ठोस रूपमा यसै गर्नु भनेर चाहिँ भनेका छैनौँ। कानुनी कुरा, नीतिगत सुधारका कुरा, कानुन बनाउनु पर्ने कुरा, असुल उपर गर्नै पर्ने कुरा, फरफार गरे पुग्ने कुरा, यस्ता विषयमा चाहिँ हाम्रो पनि ढिलाइ भएको कुरा चाहिँ स्वीकार्नुपर्छ। अब अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन, विषय सकियो। अध्यादेशको परीक्षण कहाँ हुने हो त? 2 महिनाभित्र हुनुपर्यो, संसदमै हुनुपर्यो। त्यसको कन्टेन्टमा चाहिँ हामी जाँदै नजाने, कन्टेन्टमा जाउँ न, कन्टेन्टमा त्यो कति ठिक हो कति बेठिक हो, आएका कुराहरू के ठिक हुन्। प्राइभेट सेक्टरले त स्वागतै गरिरहेको छ क्यारे, कतिपय कुराहरू राम्रै भयो भन्ने समाचार पढिया छ। अब ती पनि कथा हुन् कि मन परेका प्राइभेट सेक्टरको प्रतिनिधित्व गर्ने हरूले बोलेको कुरा हो, त्यो त मलाई थाहा भएन, तर मिडियामा पढेको कुरा त्यही हो। त्यसो हुँदाखेरि चाहिँ डेमोक्रेसीमा निगरानीको कुरा हुन्छ, सरकारको निगरानी संसदले नै गर्ने हो। र अध्यादेश हिजो पनि आएछ र मेरो त एउटा भन्नु छ, कम्तीमा 40% गरेर दल फुटाएर 20% भन्ने त आएको होइन होला नि त। लोकतन्त्र कहाँनिर कमजोर, कहाँ कमजोर? 20%मा झरो त्यो कि 10मा झार्नुपर्ने हो? त्यसरी त आएको छैन नि त। त्यसैले उसले उसलाई हेरेर एक थोक भन्ने, उसले उसलाई हेरेर अर्को थोक भन्ने, अन्तिममा दुवै लजाएर भुइँ हेरेर हिँड्नुपर्ने अवस्था त सत्य हो, कटु सत्य हो। किन ढाँट्ने, किन नक्कली कुरा गर्ने, जनताका बिचमा किन भ्रम छर्ने, इलुजनमा आफू पनि बाँच्ने, इलुजनमा सोसाइटीलाई पनि बचाउने, फेक इन्फर्मेसनको चाहिँ एउटा प्रक्रियामा मात्रै लगाएर हामी पनि रमाएर हिँड्ने कुरा चाहिँ मलाई गलत लाग्छ। ल अध्यादेशकै बारेमा कुरा गर्ने हो भने गरौँ नि त, ल डिस्कसै नै गरौँ। मेरो त भनाइ यो छ, बाढी पीडित क्षेत्रको पनि मान्छे हो म, काम के पनि भएको छैन। बीपी हाइवे कति घन्टा लाग्छ अहिले पनि जान? त्यो मैले प्रतिनिधित्व गर्ने काभ्रे जिल्लाको मात्रै कुरा होइन नि, पूर्व जाने कतिजना हुनुहुन्छ होला माननीयहरू, मधेस झर्ने कतिजना हुनुहुन्छ होला, त्यसमा पनि त कुरा त उठ्नु पर्यो। सार्वजनिक महत्त्वका कुरा हुनु भने यी पनि हुनु पर्यो। त्यसैले अब 18 गते बोलाइसकेका छ। मेरो चाहिँ दुईटा सुझाव छ कि अध्यादेशको व्यवस्था 18 गतेबाट बसेको बैठकबाट एउटा विषय इन्ट्री गराएर अध्यादेश भन्ने आइन्दा कुनै पनि सरकारले ल्याउन पाउँदैन भनेर संविधान संशोधन गरौँ। कुरा त संविधान संशोधनको पनि आएकै छ, भइहाल्यो त। त्यसैले यो नन इस्युलाई इस्यु बनाएर चाहिँ टाइम किलिङ नगरौँ। अब जहाँसम्म उजुरीको हकमा कुरा छ, को को बस्ने हो बस्नुहोस्, कुन कुन उजुरीमाथि छलफल गर्ने हो, कुन कुन नगर्नुपर्ने हो त्यो छुट्याउनुहोस्। त्यो पनि मेरो चाहिँ उजुरीमाथि छलफल भएन भन्ने कुरा नागरिकको गुनासो त फेरि आउन सक्ला नि त। त्यसैले तथ्यमा आधारित कति छन्, कथामा आधारित कति छन्। एकदम कथा र तथ्यमा आधारित कुराहरूलाई टुङ्गो लगाउने गरी बनाए भयो। जसले इच्छा गर्नुहुन्छ उहाँकैमा बनाएर छलफल गरौँ, त्यसको बारेमा मेरो सुझाव यही हो। अब हामीलाई चाहिँ 10 दिन समय चाहिन्छ कम्प्लिट गर्ने हो भने। अब हुँदैन भनेदेखि जति तयारी छ त्यो हामी दिँदै गर्छौँ। हामीले 3 तहको व्यवस्था गरेका छौँ। एउटा ती नै हामीले छलफल गरेर एकमत निकालेका कुरा ती टुङ्ग्याइदिएका छौँ। डाउट भएका कुराहरू पुनः छलफल गर्ने भनेर कैयौँ बुँदाहरू थाती राखेका छौँ। कैयौँ चिजहरू चाहिँ हामीले त्यहाँ मात्रै छलफल गर्नु, उपसमितिमा मात्रै छलफल गर्नु त्यति वाञ्छनीय नहुने ठानेको हुनाले मूल समितिमा पठाउने गरी पनि टुङ्गो गरिरहेछ। अन्तिममा त यहाँ छलफल भइ नै हाल्छ। त्यसो हुँदाखेरि चाहिँ ती कुराहरूको तयारीको प्रक्रिया पनि अगाडि बढेको छ। उजुरीहरू यो समितिमा आउनु स्वाभाविकै हो र आएका उजुरीहरूलाई गम्भीरतापूर्वक लिनु पनि समितिको दायित्व र कर्तव्यभित्रै पर्छ। तर उजुरीहरू तथ्य निरूपण भएका अन्तिम सत्य होइनन्, केवल सूचना हो। त्यसैले सूचनाको रूपमा ग्रहण गर्ने र तथ्य पत्ता लगाउनका निम्ति भूमिका खेल्ने कुरा लेखा समितिले गर्नु राम्रो हुन्छ। त्यसैले कुन उजुरीमा छलफल गर्ने, कुन उजुरीमा नगर्ने, उजुरीको प्रकृति कसरी छुट्याउने, त्यस सन्दर्भमा चाहिँ व्यक्तिगत रूपमा मात्रै कुरा गर्नुभन्दा, किनभने व्यक्तिगत उजुरी पनि हुन्छन्, संस्थागत उजुरी पनि हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ अघि पनि कुनै माननीयज्यूले कुरा उठाउनु भएको छ, झन्डै यहाँ 300 जति उजुरी आएको छ भन्ने छ। अब आज नै यहाँ 95 96वटा कतिवटा थपिँदैछन्। त्यसो भएपछि यिनको गाम्भीर्यता हेरी र प्रभावित गर्ने क्षेत्र हेरेर पनि काम गर्नु आवश्यक हुन्छ। कुनै एउटा उपसमिति बनाउने हो कि त्यो के गर्ने हो, त्यो एउटा गरेर त्यो दिनौँको भिडघिडो राख्नु भएन। छलफलै नभए जस्तो, को को न तर्सेर भागे जस्तो, सत्तारूढ दलले चाहिँ कोही पनि सत्तारूढ दलमा नभए जस्तो, भएका बेलाको टोन फेरि एउटा हुने, नभएका बेलाको अर्को हुने, यो जाने मानेको कुरा हो। यो कुनै तनावको कुरै छैन। नेपालको पोलिटिक्समा युज टु हो। त्यसैले चाहिँ तर यो समिति त्यो युज टुबाट अलग रहेर काम गर्नुपर्ने हो। त्यसो हुँदाखेरि चाहिँ बकाइदासित आएका भित्र जो जो रहनुपर्छ रहेर कुन छलफल गर्ने कुन छलफल नगर्ने भन्ने कुरा गरौँ। किनभने बजारमा जे आउँछ बजारको हल्लाको पछाडि मात्रै समिति कुदेर त्यसैको आधारमा आम दृष्टिकोण बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब यहाँ आएकै छन् भने, दर्तै भएका छन् भने ती दर्ता भएका गरौँ। अझ अरू आह्वान गर्नु छ भने पनि आह्वान गरौँ, किनभने सुशासनको पक्षमा र राज्यको कोषलाई दुरुपयोग हुन नदिनका निम्ति कुरा हुन्छ। अब कुरा त के हुन्छ भने बजेट पास भएको कति भयो,